So hello and namaste everyone, hope you guys are fine. आज म फेरि अर्को भिडियो लिएर आइसकेँ है। आज चाहिँ हाम्रो प्लान भनेको चाहिँ 9 बजे निस्किने प्लान थियो, तर समयले गर्दा के के गर्दा गर्दा कति 11 बज्न लागिसक्यो है। केटाहरूले पनि ढिलो गरिदियो अलि। अगाडि चाहिँ स्पिड चेकिङ हुनसक्छ, अलिक बिस्तार जानुपर्छ है। हामी चाहिँ ठ्याक्कै अहिले कहाँ हो भन्दा चाहिँ सल्लाघारी कटेर यता सूर्यविनायकतिर लाग्दैछौँ। अनि आज हामी जाने भनेको चाहिँ डट टेम्पल हो। आज रेस छ। आज चाहिँ रेस छ भन्दैछ डट टेम्पलमा। आज स्याटरडे हो। अनि 10 बजीदेखि रेस सुरु भनेको थियो, अहिले चाहिँ 11 बज्न लागिसक्यो, यस्तो ढिलो भइसक्यो। अब जाम, के हुन्छ कस्तो हुन्छ, रेस स्टार्ट भयो कि छैन थाहा नै छैन। अब हेरौँ के हुन्छ। हामी चाहिँ अनि यता सागाको बाटो जाने भनेको, सागाको बाटो चाहिँ अलि बिग्रिया भएर चाहिँ हामी नालाको बाटो जान्छौँ। जाने भनेको चाहिँ धुलीखेल हो, फेरि डट टेम्पल धुलीखेल। ल साथीहरू, हामी चाहिँ नालाको बाटो हुँदै कहाँ आइपुग्यो थाहा छैन। अब बनेपा नि आइपुग्छ अहिले एकछिनमा, तर धेरै टाइम लाग्छ क्या यार। यो बाटो त मैले पहिला पनि देखाइसकेको थिएँ यार, कहाँ जाँदा हो? ए तिन धारा झर्न जाँदा ओ ए बाटो चाहिँ यता नि धोजु भएर चाहिँ आजकल धेरै यताबाट गाडी हिँडाइदिने भएर होला यस्तो भएको। हुन त पानी पनि पऱ्यो। मैले यो बाटो चाहिँ तिन धारा जाने बेला नि, तिन धारा झर्न जाने बेला नि देखाएको थिएँ है। पहिला नि यस्तै थियो, अहिले नि यस्तै छ। ल हेरौँ यस्तो क्या सर्लक्कै टर्निङ यहाँ। अब केटाहरू पछाडि छ। यो बाटोमा हिँड्दा चाहिँ अलिक ध्यान दिनुपर्छ यार, टर्निङै टर्निङ छ क्या गाडी। कति बेला अब आफ्नो लेनमा आइदिन्छ थाहा नै हुन्न, आफू पनि अरूको लेनमा जानु भएन, बिस्तारै जानुपर्छ। कति बजे सुकु? 11:06 भइसक्यो। 11:06 भइसक्यो रे। हामी चाहिँ यहीँ छौँ क्या, बनेपा पनि पुगेको छैन। बनेपाबाट अझै धुलीखेल पुग्नु पऱ्यो। बाटो चाहिँ सही छ क्या यहाँको। केटाहरू हामी चाहिँ यहाँ धुलीखेल आइसक्यौँ। ए धुलीखेल र फेरि बनेपा आइसक्यौँ। बाटो फेरि यस्तै यतातिरको त छ्या, बाटो हेरौँ न ल, यहाँ बाटो हो कि स्विमिङ पुल हो यार, यस्तै छ रोड। बनेपाको रोड यस्तो छ, त्यही पनि मेन सिटीमा क्या, सिटीमा यस्तो छ। झन् यतातिरको यो सब लेन त पुरै त्यो हिलै हिलो हुन्छ पानी परेको बेला। अब यहाँबाट कति टाइम लाग्छ धुलीखेल हेरिदिउँ। गणेशहरू कहाँ गयो यार? ए धुलीखेल त आइसक्यो हामी, के के हो? के हो यार, धुलीखेल हो कि के हो यार? कहाँ बोर्डतिर पनि केही लेखेन। ए हो त रहेछ, धुलीखेल आइसक्यो यार। कति छिटो आसुको? यता होइन, खै गणेशहरू?
म्यापमा हेर न अब त्यो डट टेम्पल हेर।
यहीँ बाटोमै छ क्या।
यो त धुलीखेल गइहाल्यो नि, अब उता तिम्रो बाह्र बिसे उता बेसी सब लाग्यो।
हाम्रो एन्टाको साथी आउने
त्यो मुला लास्ट पछाडि छ नि।
एन्टाको साथी आउने बाँकी छ हाम्रो।
त्यही भने एन्टाको खै, एन्टाको भएर नि यस्तो स्लो कुदाउने यार।
हामी चाहिँ अब
यताबाट
पावर ब्याङ्क छैन एकछिन त्यो त, पावर ब्याङ्क छैन त्यो त, पावर ब्याङ्क छैन।
पावर ब्याङ्क, पावर ब्याङ्क दियो वहीँ गएर चार्ज गरौँ है त।
आइसक्यो आइसक्यो ल।
ल आइसक्यो हामी, जाऊँ अब। ल हामी चाहिँ यहाँ डट टेम्पल आएको, सकिआयो कि सुरु स्टार्ट नभए थाहा नि छैन है, हेरेर छौँ। उता चाहिँ त्यो चाहिँ त्यो के भन्छ त्यसलाई, टेन्ट भन्छ होइन।
उता कुनातिर जाऊँ भने माछा त्यस्तो जुगाएको थियो अरे, उ त्यता नि
कता?
यहाँ भ्लगर बन्न गाह्रो छ, यसरी बोक्नुपर्छ।
साथीको स्ट्रगल देखाइदिउँ न, साथीको स्ट्रगल।
आफ्नो नि यस्तै हो। ल यस्तो के भन्छ यसलाई, ऊ हुँदैछ।
राजकुमार त
ल वान रहेछ त।
होला हौ यो होला, त्यो 500 माथि होला त्यो।
बबाल।
खतरा लिड लग्यो, खतरा लिड लग्यो है। होना नै पछाडि नै खाऊ, होना पछि
ओए राजकुमारले कहाँ उडाइदियो है, त्यो ऱ्याम दामी जाँदो रहेछ यार।
होना र 555को त्यो टक्कर परिरहेको क्या।
हो ऊ अगाडि हो।
त्यो लग्न खोजेर ए मलाई बिग्रियो, स्टार्टिङै बिग्रियो, स्टार्टिङ बिग्रियो, स्टार्टिङ बिग्रियो।
अँ
जान यार,
कस्तो उडाएको हुनाले यसपालि त त्यसमा बवाल उडायो, फेरि कमाउनु
त्यहाँबाट कस्तो दामी आउँछ क्या बोलाएको झन्।
केलाई फोकस हान्दा
यसपालि त खतरा लिड गऱ्यो।
लिड कत्रो लिड थियो
बब्बाल लिड हान्दै बब्बाल।
ल्याबेन हो।
त्यो बाइकै नकुदे जस्तो यार।
अँ
यो बाइक है, यो र राजकुमारको
यार हेर त
यहाँ लिड खाइरहेछ क्या मजाले।
बब्बाल हान्छ यहाँ, बब्बाल हान्यो नि एकचोटि त।
यसपालि त डेन्जर लिड लिएर आयो ल हेर।
त्यो होइन नि, अर्कै हो।
होना निस्क्यो हो।
अँ व्हाइटमा होइन, नाइस यार।
यसपालि अलिक त्यसले ग्याप कम गर्यो, त्यसले ग्याप कम गर्यो, आइरह
ओए
त्यसले ग्याप कम गर्यो।
राजकुमार थापा मगर पेमसाङ।
होना सेकेन्डमा थियो होइन।
केटाहरू हेर्ने मान्छे यत्रो छ।
यसपालि त्यो सेकेन्डकोले हेर ग्याप कम गरिसक्यो क्या, सेकेन्डकोले हेर ग्याप कम गरिसक्यो हल्का। पहिला यो टर्निङ हुँदा त्यो बल्ल त्यहाँ ऱ्याम्प उडाइरहन्थ्यो, हेर न।
कत्रो ल्यायो भ्याउँछ भ्याउँछ यार अब त।
कति ल्याप हो तर?
12 ल्याप
ल्याप 12 है यो। राजकुमार थापा मगर।
खै त अर्को
ओए अर्को कहाँ गयो ल? त्यो रोकियो जस्तो छ त्यो यार। ए सक्यो कि?
त्यो लड्यो क्या हो।
ए उहाँ
ए लमा
ओए लास्टकोलाई चेज गरिदियो, ओएमा
एक ल्याप खाइदियो
त्यो कतै रोकिएको थियो होला।
यो लास्टकोलाई चेज हान्यो नि,
पछाडिको चाहिँ फर्स्ट हो है, फर्स्ट बोय।
ल यार एक ल्याप पुरै एक ल्याप पछाडि, एक ल्याबै लिड हान्यो हो।
ओए कस्तो दामी ऱ्याम गएको त्यहाँ हेर यहाँनिर। 13 ल्याप।
त्यसलाई पनि टपिन आँट्यो हौ, कत्रो कुदाएको।
एक ल्याबै पछाडि हान्दियो है, यो एक ल्याप पछाडि छ, एक ल्याप पछाडि छ।
आवाज कस्तो कम भएको यो बाइकहरूको, यिनीहरूको हेर्नु यो जुमापको है।
कति ल्याप? 14।
तर भिडन्त पर्छ होला यार, त्यहाँ निश्चलको र त्यो अर्को पछाडिको कम भइसक्यो क्या, त्यहाँ अरे अर्को पनि पछाडि आइसक्यो।
अब सेकेन्डमा भएकोले खतरा आइसक्यो।
ऊ त्यो पछाडि आइसक्यो, कति कम गर्यो लिड हेर न ल। उयोले कति कम गर्यो क्या,
त्यो चाहिँ तालु दाइ होइन, तालु दाइ होइन,
पाँच फेरि कम गर्यो उसले। के रहेछ
कस्तो मिठो ऱ्याम गएको यार त्यहाँ।
त्यो आइसक्यो क्या पछाडिबाट,
खतरा के हान्न त यतानिर
ओए ल चेज हानिदिइसक्यो यार यता।
पछाडिबाट चेज हान्यो क्या।
पछाडि आइसक्यो ठ्याक्क खतरा लिड हान्यो सेकेन्ड बोयले।
यता पनि धेरै पछाडि छैन है।
उता पछाडि हाम्रो
राजकुमार लास्टमा हो।
होइन लास्टमा पेमसाङ क्र्यास क्र्यास
नम्बर 4
पछाडिबाट भेट्टाइदिनु लागिसक्यो यहाँ चाहिँ नि। व्हाइट लाउने चाहिँ फर्स्ट होइन, अरू लास्ट हो, भेट्टाइदिनु लागिसक्यो कि।
निश्चल व्हाइट लाउने नाम मैले अहिले ब्याक नेम पढाएको थिएँ कि
थाहा निश्चय
त्यसलाई भ्याएन
राजकुमारलाई भ्याइदियो यार।
ओए
भ्यायो, राजकुमार गयो फेरि।
दुईवटा पछाडि छ यार यिनीहरूलाई त।
सेकेन्ड नि नजिक आयो हो।
ल त्यो लास्ट बजाउँदा त दुई ल्याप भइसक्यो, दुई ल्याप पछाडि।
होइन उनीहरूले गर्दा गयो गयो, त्यो नि गयो, गइसक्यो।
अब ऱ्याम्प हेर्नु सक्यो, ए ऱ्याम्प हेरिदिउँ है ल।
हेर न पेट बढा। ए अँ उनीहरूले गर्दा बन्यो।
ल हेर त यो फर्स्ट बोयले अरूको ल्याब खाइदिइसक्यो हौ।
दुई ल्याप अगाडि हान्यो यसले त। अब त्यो केटालाई दुईचोटि
त्यही त,
फर्स्ट सेकेन्ड पछाडि
ओभरटेक दियो।
फर्स्ट बोय सेकेन्ड बोय,
सेकेन्ड यो यिनीहरू चाहिँ फिफ्थ र
अरू चाहिँ फिफ्थ र सिक्स्थ हो, तर ल्याब चाहिँ खायो।
यो दुई राउन्ड पछाडि हो त, यो त दुई राउन्ड पछाडि भइसक्यो,
थर्ड यो
दुई ल्याप पछाडि गइसक्यो यिनीहरू।
थर्ड आइसक्यो, हेर न थर्ड र फोर्थ।
त्यसोहरू उताको हेर न,
खाइदियो क्या।
सेट भयो त। अब कति ल्याब हो
त्यसले बढी उ गरेर
हाम्रो फर्स्ट बोयको इन्जिनबाट चाहिँ धुवाँ निस्केछ होइन, के भयो उहाँ? फर्स्ट बोय धुवाँ निस्किरह, कस्तो फोकस नदिएको।
हाई रेभ हानेको थियो नि, हाई रेभले गर्दा,
अँ त्यो यस्तो उमा हाने क्या, अँ तातेर नि होला,
हाई रेभ हानेर
तर होला है इन्जिनै गयो होला है, हेर्न।
रेप हानेर हेर न,
त्यो हाई रेभ हानेर गइरहेको क्या धुवाँ आएको।
फर्स्ट बोयको चाहिँ धुवाँ आइरह इन्जिनबाट।
उयोले अब त्यसकै फाइदा उठायो क्या, ला त्यसकै फाइदा उठायो।
ला
लामो इन्जिन गयो यार त्यो बाइकको, उयोमा वाइल्ड धुवाँ हाल्यो।
वाइल्ड फाल्यो, बाइकले धोका दियो नि त अब। तर एक त भ्याउँछ होला हौ।
ओ ए थर्ड फोर्थ पनि पुग्छ नि
ला
ला त्यो लड्यो नि त, लड्यो
लिड हान्यो नि अब यार,
लग्यो। फर्स्ट पोजिसन, फर्स्ट पोजिसन लग्यो। बाइकले बढी त्यो हाई रेभ हानेर स्मोक आयो क्या।
फर्स्टमा आयो नि अब।
444 फेरि लड्यो त्यो। ओए ओए ओए
गयो यार, गयो यार, गयो,
मोमेन्टमै सक्यो क्या उसको।
पावरै गइसक्यो हेर न बाइकको।
सेकेन्ड भयो यार, सेकेन्ड भयो क्या लास्टमा आएर।
हाम्रो फर्स्ट बोयको चाहिँ बाइकले धोका दिएर यार। ल साथीहरू, हामी चाहिँ अब रेस हेरेर निस्किसक्यौँ। रेस पनि हेर्नुभयो होला कस्तो भयो भनेर है। रेस पनि दामी भयो। एउटा सेतो बाइक थियो फर्स्टमा होइन, तर त्यो सेतो बाइकले कस्तो धोका दिइरहेको क्या। त्यत्रो कति 20 ए 30 ल्यापको थियो क्या टोटल, 29 ल्यापसम्म केही भएन बाइक होइन, 29 होइन 28 ल्यापसम्म केही भएन। अनि 29 ल्यापमा आउने बेला इन्जिनबाट सेतो धुवाँ फालिदियो। फेरि त्यो एक्जस्टबाट होइन क्या, पुरै इन्जिनैबाट क्या, इन्जिनबाट सेतो धुवाँ फालिदियो। त्यसपछि त्यही पनि सेतो धुवाँ फाल्यो नि, त्यो लिडमै थियो। अनि लिडमा हुँदा हुँदा अनि के भएछ भने त्यो गियर के अरे न्युट्रलमा अड्केर ठ्याक्क टर्निङमा लडिहाल्यो। अनि त्यसपछि अर्को सेकेन्ड बोयले लिड खाइदिइहाल्यो। ल हामी यहाँ धुलीखेल चोकमा आइसक्यौँ। अब हामी चाहिँ जान्छौँ। केटाहरूले अब सिधै जाने भने सिधै गयो भने हिल्लै हिल्लो बाटो भन्दैछु, केटाहरू पत्ताउँदैन, के गर्नु। रेस खेल्न त हुन्थ्यो यस्तो हालत। ओए कुन हो यो? अँ R6 सुकु आइज न, आइज आइज।
दामी बाइक भेट्यो यार। हँ? R6, R6, R6 कुन हो? हट। अँ। हट, दामी भेट्यो यार। कुन कुन बाइक हो यार यो? एउटा आरआर, यो कुन BMW, Ducati, oh my god, Duke.